सुदूरपश्चिम क्षेत्रको बाजुरा जिल्लामा अवस्थित बडीमालिका देवभूमि नेपाल खण्डमा पर्ने 64 शक्तिपीठ मध्ये एक महत्त्वपूर्ण शक्तिपीठ हो। सतीदेवीको बायाँ कुम पतन भएको यो शक्तिपीठबाट शिवजी निवास कैलाश पर्वतको समेत दर्शन गर्न सकिन्छ। स्कन्द पुराण मानस खण्डको मालिका महात्म्य अनुसार ब्रह्माजी स्वयं आफैले विश्वकर्मालाई भनेर मालिका निवासमा पञ्चपुरी भनिने महेन्द्रपुर, कुबेरपुर, गन्धर्वपुर, नागपुर र राक्षसपुर बनाउन लगाउनु भएको थियो। पञ्चपुर 22 पाटन हुँदै बग्ने वेणु र रुद्र नदीको सङ्गम त्रिवेणी धाममा स्नान गरी मालिका दर्शन गर्न जानाले वर्षौं वर्षको पाप नष्ट हुने र पितृदोषबाट मुक्त भइन्छ भन्ने मान्यता छ। पूर्वमा गण्डक क्षेत्रदेखि पश्चिममा कुमाउँ र गढवाल क्षेत्रसम्मका हिन्दू धर्मावलम्बीहरू बडीमालिकाको दिव्य दर्शनका लागि जाने गर्दछन्। बडीमालिकाको पुकार गरेकाले गोर्खाली सेनाका तत्कालीन सेनापति अमरसिंह थापाले पश्चिम नेपाल एकीकरण अभियानमा सफलता प्राप्त गरेका थिए। मालिका शक्तिप्रति आस्थावान बन्दै डोटी गौडाका बडाकाजी अमरसिंह थापाले सेनाको दलबल सहित बडीमालिकाको धार्मिक यात्रामा जानुपर्ने परम्पराको थालनी गरेका हुन्। मन्दिरमा चढ्ने पढ्ने अन्नबालीको सङ्कलन गर्न उनले पैमामा भण्डार गृहको समेत निर्माण गरेका थिए। त्यसपछि लगत्तै जुम्लाका राजा श्रुति शाहीले दरबारभित्र मालिका थापना गरी चन्दननाथ र छायानाथको पूजा गरी बडी मालिकामा डोली पठाउने परम्परा बसालेका थिए। पछिल्लो समयमा कालीकोट र बाजुरा जिल्लाबाट पनि सरकारी पूजा सामग्री लगेर मालिकाको बडी पूजामा जाने प्रचलन रहेको छ।
बाजुरा जिल्लाबाट पनि अघिल्लो वर्षदेखि नै सुरुवात गरेको छ, त्यसका लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
आगामी वर्षहरूमा अछाम जिल्लाबाट समेत सरकारी पूजा सामग्री लगेर जाने तयारी भइरहेको छ। वर्षेनी श्रावण शुक्ल चतुर्दशीका दिन यहाँ मेला लाग्ने गर्दछ। मेलामा पुजारी, सरकारी पूजा टोली, तीर्थयात्री, दर्शनार्थी र थुप्रै पर्यटकहरू चढ्ने पढ्ने बोकी व्यक्तिगत रूपमै बडी माईको यात्रामा निस्कन्छन्। डोटी, अछाम, बाजुरा र मलातीका गुठियारहरू भने सामूहिक रूपमा बडी माईको यात्रामा सरेक हुन्छन्। दर्शन गर्न नमिल्ने र नसक्नेहरूले मालिका थापेर वा सरकारी टोली र दर्शनार्थीहरूसँग पूजा सामग्री भेटी पठाएर बडीमाईप्रति आस्था देखाउने गर्दछन्। सबै सरकारी पूजा टोली र दर्शनार्थीहरू द्वादशीको बेलुकासम्म त्रिवेणी धाममा पुग्नुपर्ने धार्मिक मान्यता छ। डोटीको सरकारी टोली 12औं दिनमा, जुम्लाको 8औं दिनमा, कालीकोटको चौथो दिनमा र बाजुराको तेस्रो दिनमा त्रिवेणी धाममा पुग्छन्। भोलिपल्ट त्रयोदशीको दिन त्रिवेणी धाममा छत्र नुहाएपछि सँगसँगै बडीमालिका पुगेर चतुर्दशीका दिन बडी पूजा गर्दछन्। त्यसैले यस वृत्तचित्रमा बडाकाजी अमरसिंह थापाले सिलगढीबाट शुभारम्भ गरेको 15 दिने धार्मिक यात्रा सहितको बडी पूजालाई निरन्तरता दिँदै यसै वर्ष डोटी जिल्ला प्रशासन कार्यालयबाट सम्पन्न गराइएको धार्मिक पदयात्रालाई समेटिएको छ। यस्तै जुम्ला, कालीकोट र बाजुरा जिल्लाको सरकारी टोलीबाट सम्पन्न भएको बडी पूजालाई समेत समेट्ने प्रयास गरिएको छ। धार्मिक यात्राको पहिलो दिन दिलीप नगरादी दिपायल दिलपेश्वर मठबाट मालिका माईलाई चढाउन पठाइने 3 मुठा भुरणीलाई जिल्ला प्रशासनबाट लगिने सरकारी पूजा सामग्री राखिएको पेटारोमा राखिन्छ।
धानको पातको यो फुलडी बनाएर यो बडी मालिकालाई चढाउनु पठाउँछौँ हामी।
पेटारोलाई प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा पूजा गरी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीद्वारा सलामी दिएपछि शैलेश्वरी लगिन्छ। शैलेश्वरी र कालिका मन्दिर परिक्रमा गराइन्छ। त्यहाँ चढ्ने पढ्ने सामग्री राखेर दोस्रो पेटारो बनाएपछि दुवै पेटारोलाई सलामी दिइन्छ। मालिकाको 9 दिदीबहिनी मध्ये शैलेश्वरी मातालाई जेठी र बडी मालिकालाई कान्छी मानिन्छ। शैलेश्वरी माताले बहिनी मालिका माईलाई पेटारोमा जिउनार पठाइदिने प्रचलन छ। दुवै दिदीबहिनीको जय जयकार गर्दै नाचनथलीमा पुगिन्छ। मन्दिरमा सङ्कलन भएका चढ्ने पढ्ने राखिएको तेस्रो पेटारोलाई सँगसँगै राखी पुनः सलामी दिइन्छ। त्यहाँबाट सरकारी टोली, तीर्थयात्री र दर्शनार्थीहरू उडितोला अधेरी खोलामा पुगेर तीनवटै पेटारोको चढ्ने पढ्ने छानेर एउटा पेटारो बनाइन्छ। त्यसपछि खिरसैन फुलोट दुर्गा भवानीको मन्दिरमा पुग्छन्। त्यहाँ स्थानीयहरूले सरकारी टोली र तीर्थयात्रीहरूलाई खीर खुवाएर स्वागत गर्ने प्रचलन छ। दोस्रो दिन खिरसेन स्थित दुर्गा भवानीलाई पूजेपछि स्थानीयद्वारा टोलीलाई विदाई गरिन्छ। खिरसेनको बाटो साझघाट गड्डीघाट हुँदै साजेश्वर मन्दिर पुगिन्छ। साझघाटबाट खप्तड राष्ट्रिय निकुञ्जको ठेक काँडामाण्डो पुगेर काँडा मालिकाको पूजा गरिन्छ। यो मन्दिर अमरसिंह थापाले स्थापना गरेका हुन्। उनले विक्रम सम्वत 1866मा शिवपादुका ज्वाला तीर्थ जुम्लाबाट अग्नि ल्याएर बालेको अखण्ड दीप अहिले पनि बलिरहेको छ। उनले नै काँडा माण्डोमा डोटीका 10 गाउँ र काँडाका 4 गाउँ मिलेर संयुक्त रूपमा चतुर्मास पूजा गर्ने व्यवस्था गराएका थिए। उनले स्थापना गरेको 3 गाउँ गुठीको जग्गा अहिले पनि स्थानीयहरूले भोग चलन गर्दै आइरहेका छन्। त्यस बापत उनीहरूले आफ्नो माना चामल र घिउ बडी मालिकामा चढाउने प्रचलन छ। तेस्रो दिन काँडामाण्डोका स्थानीयले टोलीलाई विदाई गरेपछि यात्रा अगाडि बढ्दछ। गाउँबस्ती हुँदै अछाम र डोटीको सिमाना पर्ने चौखुट्टे पुगिन्छ। शिव मन्दिरमा धूपबत्ती गरेर सिरकोट हुँदै मार्कु सन्नाकोट वज्रयोगिनी मन्दिरमा पूजाआजा गरिन्छ। चौथो दिन वज्रयोगिनी मन्दिर परिसरमा टोलीलाई विदाई गरेपछि मार्कु मालिका कालिका थान पुगेर धूपबत्ती गरिन्छ। मालिका थापना गरेको हुनाले यस स्थानलाई माल थापना पनि भन्ने गरिन्छ।
यसै मन्दिरलाई पूजा गर्ने अनि यहाँबाट जय जयकार गर्दै जान्थे। यो खास के हो भने पारिवटी बडी मालिकाको मन्दिर। अनि यो ठाउँमा अनि यस्तो पढ्ने भएको कारणले पहिला हाम्रो जिजुबाजेहरूले होइन, अनि यसलाई त्यसको उसमा मालिका थपना भनेर नाम राखेको हो। स्थानीय भाषामा यसलाई माल थपना पनि भन्ने गर्दछ।
मौसम खुलेको समयमा यहाँबाट बडीमालिका मन्दिरको दर्शन गर्न सकिन्छ। त्रिपुरा सुन्दरी मन्दिर हुँदै वैद्यनाथ धाम पुगिन्छ। बडीमालिका मन्दिरमा अक्षता बनाउन जेठमा रोपिएको धानको 5 माना चामल यहीँबाटै पठाउनु पर्ने प्रचलन छ।
यही अनुसारले अहिले पनि डोटीको चाहिँ दिपायलको चाहिँ भुँडी आउने र वैद्यनाथको अक्षता मालिका मातामा चढ्ने त्यो सरकारी पल्टनको साथमा आउने र वैद्यनाथको दर्शन गरेर अनि यहाँबाट सम्मानका साथमा मालिका जाने।
पूजाको क्रममा यहाँ पनि सशस्त्र प्रहरीद्वारा मालिका सलामी दिइन्छ। विदाईपछि साफे बगर हुँदै बुढी गङ्गाको पुल तरेर भण्डारी गाउँ पुगिन्छ। पाँचौं दिन भण्डारी गाउँबाट टोलीलाई विदाई गरेपछि बिमकोट दरबार पुगिन्छ। यो ऐतिहासिक दरबारलाई पुनर्निर्माण गर्ने योजना बनेको रहेछ।
दरबार परिसरमा भीमकोटे राजाका सन्तानलाई अभिनन्दन गरिन्छ। सरकारी टोलीले राजालाई हँसाएर यात्रा अगाडि बढाउनु पर्ने प्रचलन छ। राजा हाँसे भने तीर्थयात्रीलाई शुभ लाभ हुने मान्यता छ। मालिका शराबबाट मुक्ति पाउन राजाले हाँस्नुपर्ने रहेछ। मालिका माईले योगिनी रूप धारण गरेर भिक्षा माग्दै हिँड्दा राजाले काम वासनाको दृष्टिले हेर्दा शराब परेको रहेछ। शराबका कारण राजाका सन्तानहरू बडीमालिका जाँदैनन्। शराबबाट मुक्ति पाउन राजाले हाँस्नुपर्ने मात्र होइन, मालिका आउने जाने तीर्थयात्रीको सत्कार पनि गर्नुपर्ने रहेछ। राजालाई हँसाएपछि उनले टोलीका सदस्य र तीर्थयात्रीहरूलाई टीका लगाई इच्छा भोजन गराउँछन्। राजाले विदाई गरेपछि रोकाया गाउँ पुगिन्छ। यहाँका स्थानीयलाई पनि बडीमालिका जान नमिल्ने रहेछ। उनीहरूले गाउँकै नन्दा मातालाई मालिका माईको दिदी मानी पुज्ने रहेछन्। रोकाया गाउँबाट जावला स्थित खापरमाडौ मन्दिरमा पुगिन्छ। छैटौं, सातौं, आठौं र नवौं दिन खापरमाण्डौबाट विदाई भएपछि सराना स्थित सोडसा देवी मन्दिरमा पुगिन्छ। त्यहाँबाट खुस्कोट गाजरा फुल चढाउने हुँदै लबाढुङ्ग्रा स्थित छतरामाई मन्दिर पुगिन्छ। मन्दिरसँगैको सामुदायिक भवनमा पेटारो राखिन्छ। यहाँ लगातार 3 दिन बसेर दशमीको दिनमा यात्रालाई अगाडि बढाउने परम्परा छ। पहिलो र दोस्रो दिनमा पूजा सामग्री र खानेकुराको जोहो गरिन्छ। स्थानीयसँग सरसल्लाह गरेर लिङ्गो काट्ने र बोक्नेहरूको निधो गरिन्छ। नवौं दिनमा भने बसाईको अन्तिम दिन भएकोले केही विशेष गतिविधिहरू गरिन्छन्।
पुराना घागरी आफू लगाउने अर्का। पुराना घागरी आफू लगाउने अर्का। पुराना घागरी आफू लगाउने अर्का देखाउने रामै राम। पुराना घागरी आफू लगाउने अर्का देखाउने रामै राम। मालिका चढाए तै प्रभुमाथि सल्यानी कोटा देवले बाती, सल्यानी कोटा देवले बाती, सल्यानी कोटा देवले बाती, सल्यानी कोटा देवले बाती। ए राउनी फुल फुले त्यो बडो जाति, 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 एकै फुल चढाए तै प्रभुमाथि।
स्थानीयले मालिकाको महिमा अनि भागल गाउँछन्। साँझ पख पेटारो राखिएको कोठामा धामी बसालिन्छ। धामीले जुराएको साइतमा पेटारो प्रस्थान गराउनु पर्ने प्रचलन छ। दशौं दिन छतराबाट तोकिएको साइतमै टोलीलाई विदाई गरिन्छ। खलाटुप्पा छेवैको जंगलमा लिङ्गो बनाइन्छ। खलाटुप्पा पुगेपछि लिङ्गोलाई ध्वजा पताकाले सिँगारी खलाटुप्पा माईको मन्दिरमा परिक्रमा गराइन्छ। छतरा लबाढुङ्ग्राका स्थानीयहरूले पनि सामूहिक रूपमा लिङ्गो लैजाने प्रचलन छ। 11औं दिन खलाटुप्पाबाट जंगलको बाटो बाख्रेकोट हुँदै गहतेमाई पुगिन्छ। डाँडोमा अवस्थित गहतेमाई थान पुगेर पूजा गरिन्छ। त्यहाँबाट वरिपरि देखिने मनोरम दृश्य अनि भिर पखेरालाई नियाल्दै भिती खोला पुगिन्छ। 12औं दिन भिती खोलाबाट गाईगोठ स्थित मन्दिरमा पुगेर धूपबत्ती गरिन्छ। वस्तु भावको चरण क्षेत्र पाटनको दृश्य लाभ गर्दै द्वादशीका दिन बेणीधाम पुगिन्छ। जुम्लाबाट डोली लिएर आउने सरकारी टोली र दर्शनार्थीहरू खलङ्गा बजार, तातोपानी, मुम्ला, सन्ज्यालबाडा, कुवा, नखर्ची, ढाडाकोट, दिउला, टाङ्गो काटिया र बुढीमाई हुँदै आठौं दिनमा बेणीधाम पुग्दछन्। कालीकोटबाट आउने सरकारी टोली र दर्शनार्थीहरू शम्भुनाथ, छेतेडी, कैलाशगाड र बुढीमाई हुँदै चौथो दिनमा बेणीधाम पुग्दछन्।
के माग्न आयो त भनेर देवीहरूले वरदान दिन्छन्। अब कहाँ टाढा टाढाबाट, काठमाडौँबाट, कहाँ कहाँ धनगढी, नेपालगञ्ज, सुर्खेत, भनौँ कहाँ कहाँ इन्डियाबाट आएर यहाँ यस्तो धार्मिक स्थलमा अहिले हजुर आउनुभयो, हजुरले अन्तकुडा गर्नुहुन्छ, अरू आउँछ।
बाजुराबाट आउने सरकारी टोली र दर्शनार्थीहरू मार्तडी बडीमालिकाको मन्दिरमा मालिका सलामी सहित पूजा गरेपछि बडीमालिकातर्फ प्रस्थान गर्दछन्। मार्तडीबाट ओडार, फुल चढाउने, सोतापाटन, घोडापाटन, भित्ती छिर्ना, नौफेरी र बुढीमाई हुँदै तेस्रो दिनमा बेणीधाम पुग्दछन्।
धार्मिक पर्यटकीय सम्भावना भएको बडीमालिकालाई उजागर गर्ने र समस्त रूपमा पर्यटन क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरिकन अगाडि बढाएका छौँ।
सबै सरकारी टोली, तीर्थयात्री र दर्शनार्थीहरू द्वादशीका दिनमा नै यहाँ पुगेर देवीको स्तुति, भागल र न्याउली गाउँदै रातभर जाग्राम बस्नुपर्ने हुन्छ। 13औं दिन त्रयोदशीको ब्रह्म मुहूर्तबाटै दर्शनार्थीहरूले बेणीधाममा स्नान गर्न सुरु गर्दछन्। छत्र नुहाउने समयमा भने डोटी र जुम्लाको सरकारी टोलीको उपस्थिति हुन्छ। डोटी गोरखनाथको पेटारो र लिङ्गोलाई दाजुको रूपमा र जुम्ला चन्दननाथको पेटारो र लिङ्गोलाई भाइको रूपमा लिने गरिन्छ। केही बेर दुवै टोलीले आआफ्नो लिङ्गो जुधाउँछन् अनि नुहाउने छत्र खोसाखोस गर्छन्। जुन टोलीले छत्र खोसेर पहिला नुहाउन सक्छ तिनीहरूको सबै पाप पखालिन्छ र त्यस वर्ष उनीहरूको क्षेत्रमा सहकाल लाग्छ भन्ने जनविश्वास रहेको छ। यस वर्ष जुम्लाको सरकारी टोली र जुम्ला पक्षले छत्र खोसेर पहिलो पटक नुहाएको थियो। छत्र स्नानपछि पुजारीले दुवै सरकारी टोलीका हाकिमलाई टीका लगाई विदाई गर्छन्। तत्पश्चात दुवै टोलीहरू आआफ्नो पेटारो र लिङ्गो लिई बडीमालिका मन्दिरतर्फ प्रस्थान गर्दछन्। वर माग्ने हुँदै लौरी विनायक पुगेर धूपबत्ती गर्दछन्। बासुधाराको जल लिएर मालिका माईलाई चढाउँछन् र दिव्य दर्शन गर्छन्। चौधौं दिन चतुर्दशीका दिन बडी मालिकाको बडी पूजा गरिन्छ। बिहानैदेखि दर्शनार्थीहरू बडी माईको दर्शन गर्दछन्। सरकारी टोलीका हाकिमहरूले होम पूजनका सामग्री पुजारीलाई हस्तान्तरण गरेपछि केही बेर हवनमा बस्दछन्। हवन कार्य सँगसँगै क्रमशः डोटी र जुम्लाको सरकारी टोलीले बडी पूजा गर्दछन्। होम पूजन सकिना साथै मालिका माईलाई प्रसादको रूपमा तिलक अर्पण गरिन्छ।
दर्शनार्थीहरूलाई तिलक वितरण गरेपछि चतुर्दशी पूजा सकिन्छ। कर्णाली क्षेत्रका सरकारी टोली र दर्शनार्थीहरू त्रिवेणी धाम हुँदै आआफ्नो गन्तव्य स्थल फर्किन्छन्। डोटी र बाजुराका सरकारी टोली र दर्शनार्थीहरू भने विष्णु पानीको बाटो, चिप्ले ढुङ्गा, धर्मढुङ्गा हुँदै नाट्येश्वरी मन्दिर झर्दछन्। धार्मिक यात्राको अन्तिम दिन जनै पूर्णिमाको दिन भएकोले नाटेश्वरी मन्दिरमा बिहानैदेखि पूजाआजा सुरु हुन्छ। मन्दिर छेउमा होम पूजन पनि गरिन्छ। हवनमा डोटी सरकारी टोलीका हाकिम अनिवार्य रूपमा सहभागी हुनुपर्ने हुन्छ। होम पूजन सकिनासाथ पुजारीहरूद्वारा सरकारी टोली र दर्शनार्थीहरूलाई डोरो बाँध्ने र जनै फेर्ने कार्य हुन्छ। त्यसपछि कालिका मन्दिरमा सरकारी टोली र दर्शनार्थीहरूद्वारा बलि चढाइन्छ। प्रसाद ग्रहणको कार्य सकिएपछि सरकारी टोलीका हाकिमद्वारा डोटीबाट सुरु भएको 15 दिने धार्मिक यात्रा सम्पन्न भएको जानकारी गराइन्छ।
परापूर्वकालबाटै श्रावण शुक्ल चतुर्दशीका दिन बडीमालिकाको बढी पूजा गर्ने प्रचलन थियो। 2041 सालपछि भने खप्तड बाबाको अनुरोधमा खप्तड गङ्गा दशहरा मेलादेखि असोज कार्तिकसम्म मालिका माईको दर्शन गर्न सकिने व्यवस्था गरियो। तत्पश्चात बडीमालिका क्षेत्रमा तीर्थयात्री मात्र नभई स्वदेशी तथा विदेशी पर्यटकहरू पनि जाने क्रम बढ्दै गएको छ। पछिल्लो समयमा सुदूरपश्चिम महोत्सवको अवसर पारेर पर्यटन व्यवसायीले दर्शनार्थीहरूलाई हेलिकप्टरबाट बडीमालिका र खप्तड क्षेत्रमा पुग्ने सुविधा प्रदान गरेका थिए। यो वृत्तचित्र निर्माण गर्दै गर्दा हामीले डोटीको सरकारी पेटारो सँगसँगै 15 दिने धार्मिक यात्रा र दोस्रो पटक 4 दिने पदयात्रा गरेका थियौँ। दोस्रो पटकको पदयात्राको क्रममा बडीमालिका पुस्तकका लेखक श्री जहरसिंह थापासँग भेट गरिएको थियो। उहाँकै सल्लाह बमोजिम मार्तडी हुँदै मालिका पुगेर फर्कदा सिलगढीमा शैलेश्वरी माताको दर्शन गर्ने निदो गरिएको थियो। पदयात्राको पहिलो दिन मार्तडी बजार पुगेपछि स्थानीय पथ प्रदर्शक नरबहादुर रावलसँग पदयात्रामा निस्कने तयारी गरियो। देउडा गाउन खप्पिस रावल दाई 107 पटक बडीमालिका पुगिसकेका रहेछन्।
आउँदा फेरि साल बाजुरा आइजानु होला आउँदा फेरि।
जिल्ला प्रशासन कार्यालयको बाटो बजारमाथिको बडीमालिका मन्दिरमा पुगियो। स्थानीयसँग भलाकुसारी र गाउँ बस्तीको दृश्य लाभ गर्दै ढुङ्ग्रीलेकको बाटो खोलाडिल, खामे, ओडार र डाँडापाटन हुँदै फुल चढाउनेमा पुगियो। दोस्रो दिन फुल चढाउनेबाट वारीपाटन पुगेर वरिपरि देखिने मनोरम दृश्यहरूको दृश्यावलोकन गरियो। सोतापाटन रावलवाडीको गोठको बाटो हुँदै घोडापाटन पुगियो। साइपाल र अपी हिमाल लगायत हिम श्रृङ्खलाको दृश्य लाभ गरियो। बरमाग्नेमा दर्शन गर्दै दोगाडे छेउमा वनभोज गरियो। दोगाडे हुँदै भित्ती छिन्ना पुगेपछि बडीमालिका जाँदै गरेका पर्यटक सँगसँगै अघि बढियो। वरिपरिका मनोरम दृश्यहरू निहाल्दै दौड लगाउने पुगियो। मालिका जानेहरू भरसक दौडेर थुम्कोसम्म पुग्नुपर्ने रहेछ। दौड लगाउनेबाट नौफेरी हुँदै त्रिवेणीपाटन बुढीमाई थान पुगियो। यो चौबाटो जुम्ला, कालीकोट र बाजुराबाट बडीमालिका जानेहरूको सङ्गम रहेछ।
वरिपरिका 22 पाटनको दृश्यावलोकन गर्दै राक्षसपुरको बाटो त्रिवेणी धाम पुगियो। त्रिवेणीको सङ्गममा पितृतर्पण दिएपछि सूर्यास्तको गोधुली साँझमा त्रिवेणी पाटनबाटै बडीमालिका मन्दिरको दर्शन गरियो। तेस्रो दिन सूर्योदयसँगै त्रिवेणी पाटन वरपर रमाइयो। त्रिवेणी धाम हुँदै बडीमालिकातर्फ लागियो। मनोरम दृश्यहरूसँग रमाउँदै बरमाग्नेको बाटो लौरी विनायक, भिर्कीपड्ना र बासुधारा हुँदै बडीमालिका मन्दिरमा पुगियो। कैलाश पर्वत, मल्लिकागिरी पर्वत, देवतट पर्वतको दर्शन गरियो। वरिपरिको दृश्यावलोकनपछि मालिका माईको दिव्य दर्शन गरियो। परिवारका सदस्य र साथीभाइहरूले पठाएको पूजा सामग्री र भेटी पनि अर्पण गरियो। बडीमाईको दिव्य दर्शन सम्पन्न भएकोमा खुसी साटासाट गरियो।
सबलाई नमस्कार। भगवती मैया की।
फर्किने क्रममा मनाको बाटो फूल चढाउनेतर्फ झरियो। बाटोमा जडीबुटी सङ्कलन गर्दै गरेका स्थानीयसँग भलाकुसारी गर्ने मौका मिल्यो। धर्मशालाको बाटो मना गाउँ झरियो। पदयात्राको अन्तिम दिन मना गाउँको बाटो द्वारेतर्फ झरियो। पैमा पहिरोको छेउैको बुढीगङ्गाको झोलुङ्गे पुल तरेर द्वारे पुगेपछि 4 दिने पदयात्रा सम्पन्न गरियो। स्थानीय शिक्षक भानुभक्त रावलसँग बिदाबारी भएपछि बान्का, मालिका बजार, साफे बगर, चौखुट्टे र शान्तिनगर हुँदै सिलगढी फर्कियो। सिलगढी स्थित शैलेश्वरी माताको दर्शन गरेर बडीमालिकाको धार्मिक यात्रा जाने प्रचलन छ। सिलगढी भएरै धेरैजसो तीर्थयात्री तथा पर्यटकहरू खप्तड पुग्ने गर्दछन्। यसर्थ सिलगढीलाई बडीमालिका र खप्तड क्षेत्रको प्रवेशद्वारको रूपमा लिन सकिन्छ। यो प्रवेशद्वार सङ्घीयता पूर्व नेपालको कान्छो विकास क्षेत्र सुदूरपश्चिमाञ्चलको प्रशासनिक केन्द्र थियो। एकजना स्थानीय व्यवसायीले आफ्नो बाल्यकालमा मान्छेहरूको भिडभाडमा हराइने डरले प्रशासन कार्यालयतिर जाँदा दाजुको हात समातेर हिँड्ने गरेको अनुभव हामीलाई सुनाउनु भएको थियो। उहाँको गुनासो सुन्दा सङ्घीयताले स्थानीयको खुसी नै खोसिदिए जस्तो पो लाग्यो। हुन त बडीमालिका माईको माइती गाउँ 12 बरेलाले घेरिएको सिलगढी निवासीको खुसियाली त्यति सहजै कसो खोसिएला र त्यसमा पनि शैलेश्वरी माताको कृपा छँदैछ। वर्षेनी गरिने बडीमालिकाको 15 दिने धार्मिक यात्रा शैलेश्वरी मन्दिर परिसरबाटै शुभारम्भ गरिन्छ। यहाँ मनाइने जात्राहरूमा स्थानीय लगायत सुदूरपश्चिमेलीको बाक्लो जमघट हुन्छ। जे होस्, सिलगढी आसपासका स्थानीयले आफ्नो स्थानीय मूल्य र मान्यताको जगेर्ना गर्दै आइरहेका रहेछन्। परम्परागत खेतीपातीलाई पछ्याउँदै स्वस्थकर जीवन जिउँदै आएका रहेछन्। यस मानेमा 12 बरेलाले घेरिएको सुन्दर र शान्त सिलगढीलाई धार्मिक, सांस्कृतिक, वैदिक तथा कृषि पर्यटकीय गन्तव्यस्थलको रूपमा सहजै चिनाउन सकिने रहेछ। अन्त्यमा बडीमालिका र खप्तड क्षेत्रभित्र पर्यटकीय गतिविधिहरूलाई बढावा दिन सकेमा सिलगढी आसपासका स्थानीयको मुहारबाट खोसिएको खुसी फर्काउन सकिन्थ्यो भने समग्र सुदूरपश्चिमेली र कर्णाली भेगका स्थानीयको जीविकोपार्जनमा उल्लेखनीय सुधार ल्याउन सकिन्थ्यो। यसतर्फ सबै सरोकारवालाहरू, स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, धार्मिक व्यक्तित्व तथा सामाजिक सङ्घ संस्थाहरूको ध्यानाकर्षण हुन आवश्यक छ। जय बडीमालिका।